हामी अहिले चोभार आइपुग्यो। अब हामी घुम्न जाँदैछौँ। अब हाम्रो साथीहरू सबैजना भेला भयो। यहाँ पानी पऱ्यो क्या आज है, अलि लाइट कालो भएर। हामी यहाँ साथीले डकुमेन्ट्री बनाउँदैछ यहाँ चोभारको। त्यही हो, अब चोभारनाथ आइपुग्यो।
ल।
हामी चाहिँ काठमाडौँको सबभन्दा एकदम यो घुम्ने ठाउँ नजिक नजिकको काठमाडौँमा एरियामा तपाईँहरूलाई कहाँ गएर घुम्ने जस्तो हुन्छ है। तपाईँहरू चाहिँ यहाँ एकदम चोभारमा चाहिँ एकदम रमाइलो बस्ने ठाउँहरू रहेछ यहाँ। अनि मन्दिरहरू एकदम यो उइपील्यान्ड भन्ने गणेश मन्दिर, चोभारको डाँडा भन्ने रहेछ टन्नै।
अलि त बस्नु।
काठमाडौँबाट चाहिँ एकदम नजिक छ। तपाईँहरू यो चोभारमा आउनुभयो भने चाहिँ जस घुम्ने ठाउँमा चाहिँ तपाईँहरूले कहीँ जानु पर्दैन। यहाँ चोभारमा आउनुभयो भने तपाईँको मनै आनन्द हल्का हुने ठाउँ छ यहाँ, आउनु होला। काठमाडौँबाट धेरै पनि पर्दैन यहाँ, बल्खुबाट 5 मिनट जति। बल्खुबाट कति मिनट पर्छ दाइ होला?
ओए।
बल्खुबाट 15-20 मिनट लाग्ने रहेछ। अनि यहाँ यस्तो मन्दिर पनि रहेछ है। यहाँ चाहिँ के हो यो मन्दिरको खै, मैले पहिलोचोटि देख्दैछु हो। ठुलो मन्दिर रहेछ यहाँ। व्हाइट गुम्बा चाहिँ आउँदैन यहाँ। कुहिरे त ऊ नै होला जस्तो लाग्यो, काग उडेर सिक्दैन। आज त प्रिमियर प्रोमा मैले कलर पनि मिलेको छैन खतरा भिडियोको।
त्यसको गाडीको अलि गाडी देख्ने ठाउँ
अब हामी चोभारमा छौँ अहिले, पानी परिरहेछ। अनि ओहो असिनाले हान्यो मलाई, ओहो जाडो एकदमै। यहाँ चाहिँ यस्तो पहाड रहेछ है चोभारमा। आमामामामा आमामा, यहाँ त यस्तो खतरा बनाएको रहेछ। उया यो।
लाइक सब्सक्राइब कमेन्ट गर्नु। पानी परेर हाम्रो आजको भ्लगलाई यहीँ हामी बन्द गर्छौँ। पानी भएर बाई बाई।
पानी परेर आउनु थाल्यो अहिले। हाम्रो निकै ठुलो पानी परेको छ अहिले।
नसक्ने यार उता जानु त।
बाटो छ अहिले, बाटो हुनुहुन्छ। बाह्र बस्नु परिरहेको छ, पानी परिरहेको छ, हावाहरू ठुलो लागिरहेको छ अहिले।
मलाई खिच ल, म नाचिदिन्छु यहाँ।
त्यही भएर हाम्रो साथीहरूले चाहिँ
दाइ।
गाह्रो भएको अवस्थामा पुरा डाँफेर बसिरहेको छ।